केटा हो, हेर है, म तिमीलाई के भन्छु भने चाहिँ यो चाहिँ मैले ठ्याक्कै यतातिर डिस्क्राइब गर्छु है, किनकि यो क्वेसन योभन्दा पहिले आएको क्वेसन हो है। यही क्वेसनलाई म यतातिर डिस्क्राइब मात्रै गर्छु। यही आइडिया लगाएर तिमीले सबै गर्न सक्छौ, ए टु जेड गर्न सक्छौ। तिमीले राम्ररी हेर, तिमी बिगिनर हौ, सुरुको हौ भने पनि फरक पर्दैन। म तिमीलाई ए टु जेड बुझाउँछु, ए टु जेड। यो प्रोग्रामिङ हेऱ्यौ भने you don't need to do anything है, अरू गर्नै पर्दैन। कन्डिसन हाल्ने पनि भनिदिइहाल्छु म। अनि तिमीले यही हेर, यही क्वेसन नै आउने हो नेक्स्ट टाइम पनि है। केही गाह्रो छैन, कुनै पनि चिज गाह्रो छैन। ल हेर है त राम्ररी, let's do है त केटा हो। केटा हो, केटा हो, केटा हो। के छ है, सबभन्दा पहिले हेर, account number read structure use गरेर भनेको छ। स्ट्रक्चर भन्नु र एरे भन्नु लगभग एउटै हो, एउटै नै हो भन्ने सोच, किनकि एरे भनेको यही एरेको फर्ममा तिमीले स्टोर गरिरहेको छौ, एरेको फर्ममा स्टोर गरिरहेको छौ, एरेको फर्ममा स्टोर, यो भनेको एरेको फर्ममा तिमीले स्टोर गरेको है, केही पनि होइन एरे भन्नु र स्ट्रक्चर भन्नु है। यता सुन, सुरुमा सबभन्दा पहिले तिमीले अस्ति योभन्दा पहिलेको भिडियोमा पनि मैले भनिसकेको छु, तिमीले रट्नुपर्ने के त भन्ने कुराहरू पहिला रट है त। के रट्नुपर्छ तिम्रो दिमागमा? तिमीले 10 चोटि गर, 20 चोटि गर, 30 चोटि गर, 40 चोटि गर है, यसलाई नै रट ल। stdio.h तिमीले यो लेख्नै पर्छ, लेख्नै पर्छ। तिमीलाई जसले जे बनोस् लेख्नै पर्छ, जसले जे गरोस् लेख्नै पर्छ, लेख्नै पर्छ, लेख्नै पर्छ। हस्, अब हेर है, तिमीलाई के भनेको छ भने चाहिँ यहाँ कस्टमर भनेको छ, so that I have to write customer लेख्नुपर्छ। यदि तिमीले यसको ठाउँमा स्टुडेन्ट भनेर भन्यो भने स्टुडेन्ट लेख्ने, यसको ठाउँमा स्टुडेन्ट, यो क्यापिटल लेटरै लेख्ने, क्यापिटल लेटरै लेख्ने है। स्टुडेन्ट भन्यो भने स्टुडेन्ट लेख्ने, कस्टमर भन्यो भने कस्टमर, अब यहाँ बुक भन्यो भने बुक लेख्ने है, जे भनेको छ त्यो। अब यो स्ट्रक लेख्नै पर्छ तिमीले सधैँभरि। अब हेर्ने चाहिँ तिमीले जे भनेको छ, जे लेख्न मन लाग्छ त्यो लेख्ने। कस्टमर भनेको छ, त्यसैले कस्टमर लेखिरहेको छु। त्यही पनि हेर है, यो क्यापिटल लेटर गराऊ, अनि त्यसपछि कस्टमरलाई CUSTOMER customer भयो। यहाँ यास थप्ने होइन है, यास नथप, कस्टमर मात्रै है। एउटा एउटाको झिक्छौँ नि हामीले, त्यही भएर एउटाको लागि है। अब यहाँ कर्ली ब्राकेट गर्नै पर्यो, तिमीले यहाँ गएर कर्ली ब्राकेट, अन्तिममा गएर कर्ली ब्राकेट, यसरी सेमिकोलन दिनै पर्यो। तिमीले यो जान्नै पर्यो, यो कम्पलसरी, कम्पलसरी, कम्पलसरी है। यो तिमीहरूले स्ट्रक्चर गर्ने बेला यो तिमीहरूले कहाँबाट आयो नसोच, तिमीहरूले गर है त। अब केही पनि नसोच। यसपछि इन्ड मेन तिमीले गर्नै पर्यो, मैले जे भन्छु त्यो पहिला गर्नै पर्यो। हस्, यो र अब हेर है, अनि योलाई कपी पेस्ट सुरुमा हान्नै पर्यो, यसलाई कपी पेस्ट, यसलाई कपी पेस्ट हान्नै पर्यो, कपी पेस्ट हानिदेऊ। हस्, कपी पेस्ट हानिदेऊ, हानिदेऊ। यसको सुरुको लेटर हेर, यसको सुरुको लेटर, ल यसलाई स्मल लेटरमा गरिदिउँ। हस्, अब यहाँ 10 भनेको छ, 10वटा कस्टमर भनेको छ, त्यसैले 10वटा लेखेको। कहाँ भनेको छ भनेपछि है यो 10 कस्टमर भनेको छ। अब यहाँ 5 student, 10 student, 6 student, 7 student भन्यो भने यहाँ जति भन्छ तिमीले त्यति लेख्ने। यहाँ 10 लेख्नु पर्यो। लास्टमा इङ्ग्लिसमा तिमीले सेमिकोलन दिएको ए फुल स्टप दिएको जस्तो लास्टमा सेमिकोलन दिनै पर्यो। मैले भने नि यो कपी पेस्ट हान्ने, यहाँ तिमीले स्ट्रक स्टुडेन्ट भनेको छ भने स्ट्रक स्टुडेन्ट यास अब कति भनेको छ त्यही अनुसार गर्नु पर्यो है त। यो केही पनि गाह्रो होइन है त। अब यति तिमीले लेख्नै पर्यो, सधैँभरि इन्ट I पनि लेख्नै पर्यो, यति तिमीले सधैँभरि गर्नु पर्यो। हस्, अब सधैँभरि यति गर्नै पर्यो तिमीले। अब हेर, लास्टमा एन्ड गर्नुभन्दा पहिले रिटर्न लेख्नै पर्यो, जिरो लेख्नै पर्यो, यति तिमीले जान्नै पर्यो। जुनसुकै एभ्री प्रोग्रामिङ, सबै प्रोग्रामिङ स्ट्रक्चरको सबै प्रोग्रामिङमा आयो भने है, using structure, every programming using स्ट्रक्चरमा चाहिँ तिमीले यति जान्नै पर्यो, जान्नै पर्यो, तिमीले जान्नै पर्यो। यति तिमीले स्ट्रक लेख्न जान्नै पर्यो, ह्याच इन्क्लुड stdio.h लेख्न जान्नै पर्यो। रट न, मानौ एबिसिडी तिमीले चाहिँ फर्स्ट टाइम पढ्ने बेला ए किन आयो, बी किन आयो भनेर सोधेको थियौ र? सोधेको थिएनौ नि। ए जे भन्यो त्यही, बी जे भन्यो त्यही भयो है। 1 2 3 किन आयो, 1को ठाउँमा 5 लेख्न किन सकिएन भनेर भनेनौ नि तिमीले, होइन? 1लाई तिमीले यस्तो पनि त यसलाई 1 भन्न सक्थ्यौ नि, अब भन्न सकेनौ, 1नै मान्यौ। त्यही भएर हामीले स्ट्रकै लेख्नु पर्यो। स्ट्रक किन आयो नसोच, स्ट्रक लेख्नु पर्यो। यहाँ स्टुडेन्ट भनेको छ भने स्टुडेन्ट लेख्नु पर्यो, कस्टमर भनेको छ भने कस्टमर लेख्नु पर्यो। यो कर्ली ब्राकेट एन्डिङ गर्नु पर्यो, स्ट्रकको कर्ली ब्राकेट एन्डिङ गर्नु पर्यो, सेमिकोलन दिनै पर्यो। अब इन्ड मेन गर्नै पर्यो। प्रोग्रामिङ स्टार्ट गर्नलाई यो इन्ड मेन गरेनौ भने प्रोग्रामिङ नै रन हुँदैन, प्रोग्रामिङ रन हुँदैन। सबै कुरा यो इन्ड मेनभित्र गर्नु पर्यो है। अब यसलाई कपी पेस्ट हान्नु पर्यो अनि सी लेख्नु पर्यो, यसको सुरुको अक्षर लेख्नु पर्यो। यसलाई गरेर 10 भनेको छ भने 10 लेख्ने, 5 भनेको छ भने 5 लेख्ने, इन्ड I गर्नै पर्यो। इन्ड I भनेको लुपिङ स्टार्ट गर्नलाई हो। खास अहिलेको लागि तिमीले यति चाहिँ रट्नै पर्यो। अब कसरी गर्ने त प्रोग्रामिङ भन्ने कुरा पनि आउँछ, तिमीलाई मैले भनिदिन्छु है। इन्ड आयो भने, आइडी आयो भने इन्ड लेख्ने। इन्ड भने के हो त भन्ने कुरा गर्छ भने 1 2 3 पोइन्ट नभएका नम्बरहरूलाई भनिन्छ। अब इन्टिजर नम्बर, रियल नम्बर म भन्दैन, तिमीलाई म नर्सरीमा पढाएको जस्तै पढाउँछु। हस्, हेर 1 2 3 4 भयो, 1 2 3 4 भन्नाले पोइन्टमा नभएका नम्बरहरू, पोइन्टमा ए 10 100 पोइन्टमा नभएका नम्बरहरू। अब पोइन्टमा भयो भने यसलाई फ्लोट लेखिन्छ। पोइन्टमा भएका नम्बरलाई मानौ 3.14, 3.62, अब 3 मात्रै आउँछ होइन, 10.12 पोइन्टमा भएका नम्बरहरू। अब तिमीले ओडमा भन्नाले तिम्रो नाम, तिम्रो एड्रेसहरू त ओडमा छ नि, काठमाडौँ होलाउ तिमी अथवा कुनै सुदूरपश्चिमतिर होलाउ तिमी, बुटोलतिर होलाउ, कतातिर छौ कमेन्ट सेक्सनमा हालिदियो त, कहाँबाट हो यो पनि जानौँ न हामी, खै कहाँबाट हो यो पनि थाहा पाउनु पर्यो है त। फ्लोट त्यसको ठाउँमा क्यार लेख्नु पर्यो है, क्यार लेख्नु पर्यो, सिआचआर क्यार, क्यारमा पर्सेन्ट एस लेख्नु पर्यो, फ्लोटमा पर्सेन्ट एफ लेख्नु पर्यो, फर्मेट स्पेसिफायर भन्छन् त्यो पनि नबुझौ तिमीले, सिधै क्यारमा चाहिँ पर्सेन्ट एस लेख्नु पर्यो। अब इन्डमा पर्सेन्ट डी गर्नु पर्यो। अब कुन कुन चिजहरू इन्डमा पर्छन् म भनिदिन्छु हाम्रो प्रोग्रामिङ अनुसार। आइडी, रोल नम्बरहरू, तिम्रो नम्बर, तिम्रो रोल नम्बर 5 10 11 हुनसक्छ, किनकि तिम्रो पोइन्टमा त हुँदैन होइन। अब रोल नम्बर, आइडी, ल यति नै हो यार, अरू केही छ त? अब अकाउन्ट नम्बरहरू पनि तिमीले राख्न सक्छौ, तिम्रो मर्जी। अकाउन्ट नम्बरहरू पनि तिमीले पोइन्टमा देख्दैनौ, जुन कुरा पोइन्टमा हुँदैन जस्तो लाग्छ त्यसलाई इन्डमा राखिदियो हुन्छ। तर तिमीले फ्लोट लेख्न पाइन्न भन्छौ भने हुन्छ, पाइन्छ, तिम्रो मर्जी। हस्, अब फ्लोटमा के के हुन्छ भन्ने कुरा गर्छौ भने फ्लोटमा भनेको पोइन्टमा आउने नम्बर, पोइन्टमा भनेको स्यालेरी, मानौ तिम्रो 20,000.10 पैसा हुनसक्छ, किनकि ट्याक्सहरू काटेर आउँछ नि त स्यालेरी त है, त्यही भएर पछाडि पैसा हुनसक्छ। त्यही भएर स्यालेरी प्राइजहरू चाहिँ तिमीले फ्लोटमा लेख्ने। अब क्यारमा के लेख्ने भन्ने कुरा गर्छौ भने फ्लोट आयो भने पर्सेन्ट एफ गर्ने। हस्, हेर है, अनि एमा चाहिँ इन्डमा चाहिँ के गर्ने, पर्सेन्ट डी गर्ने। हस्, हेर है, पर्सेन्ट डी पर्सेन्ट एफ है। अब हेर, क्यार भनेको ओडहरू, एड्रेस भयो, तिम्रो नाम भयो, नेम भयो, अब के के आउँछ अहिलेसम्म आएको म भनिदिन्छु। टाइटल भयो, अथर भयो, पब्लिसर भयो, तिम्रो टाइटलहरू हुन्छ नि ओडमै हुन्छ नि होइन, अथर पब्लिसरहरू सबै केमा लेख्ने भन त, सबभन्दा सबै चाहिँ यिनीहरू क्यार भनेको चाहिँ योमा चाहिँ यसलाई चाहिँ क्यारलाई चाहिँ पर्सेन्ट एस लेख्ने बानी बसाउने है। यसलाई चाहिँ पर्सेन्ट एस, यसलाई पर्सेन्ट एफ, यसलाई पर्सेन्ट डी। हस्, इन्ड इन जेमा इन लेखाएको छौ त्यो चाहिँ पर्सेन्ट डी है त। क्यार भनेको ओडहरू, यो फ्लोट भनेको स्यालेरी प्राइजहरू, इन्ड भनेको आइडी, रोल नम्बर, अकाउन्ट नम्बरहरू भनेको चाहिँ जुन चाहिँ पोइन्टमा हुँदैन, यो पोइन्टमा भएको, यसमा चाहिँ ओडमा भएको। हस्, अब मानौ यही क्वेसनमा के छ भनेपछि यहाँ लेखिदिइसकेको छ, हेर, customer from user display the account number, name र एड्रेस भनेको छ। हेर है, अकाउन्ट नम्बर भनेको एउटा इन्डमा हुन्छ नि होइन, त्यो पोइन्टमा हुँदैन, सो that हामीले चाहिँ इन्ड लेख्ने है। इन्ड अकाउन्ट नम्बर, अकाउन्ट नम्बरलाई अकाउन्ट नम्बर, अकाउन्ट नम्बर यस्तो लेखे पनि हुन्छ, अकाउन्ट एनयुएमबिआर नम्बर लेखे पनि हुन्छ, तर लास्टमा सेमिकोलन लेख्न नबिर्सिनु है, सेमिकोलन लेख्न नबिर्सिनु है। अब हेर, अब के भनेको छ भने चाहिँ अकाउन्ट नम्बर, नेम र एड्रेस भनेको छ। नेम र एड्रेस त तिम्रो चाहिँ ओडमा हुन्छ, सो that हामीले ओडमा लेख्ने नेम यहाँ चाहिँ 50, एड्रेस यो 50 कसरी आयो म भनिदिन्छु है, 50 कसरी आयो म भनिदिन्छु, 50 है, किनकि क्यार हो नि त दुइटै, त्यही भएर एकै ठाउँ लेख्न पाइन्छ है, फरक फरक लेख्न पाइँदैन भन्छ भने पाइन्छ है। Char name 50 semicolon, char address 50 semicolon लेख्न पाइन्छ है, तिम्रो मर्जी है, त्यो फरक पर्दैन। अब यो कसरी 50 आयो पनि भनिदिन्छु म। कसरी 50 आयो भनेपछि मेरो नाम आदित्य है, आदित्यमा ADITYA लेख्छु म, 1 2 3 4 5 6 7, 7वटा छ कि नै यसमा वर्ड, 50वटा भित्र पऱ्यो कि परेन, 50वटा ठाउँ दियो, 50वटा यसरी 50वटा छ, यसमा चाहिँ आदित्य 7वटा पऱ्यो, के फरक पर्यो, 50 लेख, 20 लेख, 30 लेख, 100 लेख, तिम्रो मर्जी है, यसमा केही पनि फरक पर्दैन, जति लेख है। यसमा जे लेख्छौ यसमा त्यो लेख्ने होइन नि, फेरि त्यहाँ क्वेसनमा दिएको हुन्छ, यहाँ 10 लेखेको थियो, सो that हामीले यहाँ 10 लेखेको हो है। तिमीले 10 नलेख्नु किनकि 10 भन्दा बढी नै हुन्छ, 50 60 जति लेखे पनि हुन्छ। हस्, अब हेर तिमीले चाहिँ इन्टर गर भन्छ, पहिला इनपुट इन्टर गर भन्छ, यो चाहिँ इन्टर गर्ने, इन्टर गर भन्छ, पहिला चाहिँ इन्टर गर भन्छ, इनपुट गर भन्छ क्या, इनपुट भनेर इन्टर गर, इन्टर किबोर्डबाट तिमीले इन्टर गर्यौ, मानौ तिम्रो नाम इन्टर गर्यौ, तिम्रो अकाउन्ट नम्बर इन्टर गर्यौ, एड्रेस इन्टर गर भनेर भन्छ, जहिले पनि त्यही हुन्छ है। अब तिमीले त्यो बारम्बार देखाउन मन लाग्छ भने लुपभित्र लाउने, मानौ बारम्बार एकचोटि मात्रै देखाउन मन लाग्छ भने त्यो लुपभन्दा बाहिर कसरी भन्ने कुरा गर्छौ भने म लुपभित्र लगाइदिन्छु। हस्, फर I equals to 0, यो सधैँभरि लेख्ने है। I is less than कति भनेको छ 10सम्म है, 10 है। I plus plus, यो कसरी आयो नसोच, I 0, 0बाट लेस देन 10 भनेको त 9सम्म जान्छ, 0देखि 9 भनेको 10 है। लेस देन 10 नै गर, 0बाट स्टार्ट, सधैँभरि 0बाट स्टार्ट गर, सधैँभरि जुनसुकैमा पनि लेस देन 10 इक्वल्स टु चाहिँ नलेख्नुहोस्, यस्तो इक्वल्स टु नलेख्नु, इक्वल्स टु 10 नलेख्नु है। I equals to, किनकि 1देखि 10 भनेको त 11 भयो नि त, ए 0देखि 10 भनेको त 11वटा भयो नि त, 11वटा भयो नि त, 0बाट काउन्ट गर्दा 0 1 2 3 भनेको 11 हुन्छ है। अब 0देखि लेस देन 10 भनेको 9सम्म जान्छ, 0देखि 9 भनेको चाहिँ 10वटा। हस्, अब हेर सधैँभरि यही गर्ने, प्रिन्ट एप लेख्ने है, प्रिन्ट एप लेख्ने। अब के गर्ने भनेपछि इन्टर लेख्ने। हस्, अब इन्टर के के इन्टर गर भनेको छ यहाँको अकाउन्ट नम्बर, नेम र एड्रेस है, सबै इन्टर गरिदिने। Account number copy paste हानिदिए पनि हुन्छ माथिको, अकाउन्ट नम्बर, नेम र एड्रेस। हस्, अब मैले एउटा कुरा तिमीलाई के भन्छु भनेपछि यो हेर है, प्रिन्ट एप आउने बित्तिकै लास्टमा स्ल्यास एन गर्ने, यस्तो एन गर्ने, स्ल्यास एन गर्ने। हस्, स्ल्यास एन गर्ने है, आउने बित्तिकै स्ल्यास एन गर्ने। इन्टर अकाउन्ट नम्बर, नेम र address, account number, name, address enter गर्नु चाहिँ जे लेखाएको छु त्यसलाई अब इन्टर गरिदियो, जे लेखाएको छु यहाँ माथि त्यसलाई इन्टर गरिदियो है। लास्टमा सेमीको स्ल्यास एन गर, किनकि प्रिन्ट एप आउने बित्तिकै स्ल्यास एन, प्रिन्ट एप आउने बित्तिकै के गर्ने, लास्टमा स्ल्यास एन गर्ने। हस्, अब हेर, किनकि इन्टर गर्नु छ हामीलाई, किनकि दाप्नै पर्ने छ नि त हामीले किबोर्डमा, तिम्रो अकाउन्ट नम्बर दाप्नै पर्ने छ, नेम दाप्नै पर्ने छ, एड्रेस दाप्नै पर्ने छ भन्नाले एड्रेस हान्नै पर्ने छ है। त्यसैले स्क्यान एप लेख्ने, यति तिमीले सधैँभरि गर्ने, यो सधैँभरि गर्ने, यो सधैँभरि गर्ने है। अब हेर मैले के भनेको थिएँ, अकाउन्ट नम्बरमा स्क्यान एप आउने बित्तिकै अकाउन्ट नम्बरमा के गर्ने, पर्सेन्ट इन्ट भनेको छ, त्यसैले पर्सेन्ट डी। हस्, स्क्यान एपमा बिचमा से ऊ कमासम्म नलेख्नु है, प्रिन्ट एपको बिचमा जे लेखे पनि हुन्छ, तर स्क्यान एपको बिचमा कमासम्म नलेख्नु, रङ हुन्छ। अकाउन्ट नम्बर, नेम भनेको के हो, नेम, एड्रेस। नेम भनेको मैले के भनेको थिएँ, पर्सेन्ट एस, नेमको ठाउँमा पर्सेन्ट एस, एड्रेसको ठाउँमा पर्सेन्ट एस, किनकि ओड हो त्यो। अनि एमा चाहिँ स्क्यान एपमा लास्टमा चाहिँ सेमी स्ल्यास एन नगर्नु, प्रिन्ट एपमा मात्रै स्ल्यास एन गर्नु, यस्तो गर्ने। अब के गर्ने, अब यहाँ चाहिँ तिमीले जान्नुपर्छ। हस्, हेर है, मैले ठाउँै भएन, हेर है, स्ल्यास एन के गर्ने, अब हेर यसलाई चाहिँ कपी पेस्ट हान्ने, यसलाई सी लेख्ने, 10को ठाउँमा आई लेख्ने, जहिले पनि है, यहाँ जे लेखेको छु त्यो कपी पेस्ट हान्ने। अब हेर अकाउन्ट नम्बर, यहाँ पर्सेन्ट डी भनेको के हो, account number, account copy paste हान्ने है, यहीँ माथिको फेरि जे पाइ त्यही हान्न पाइन्न है, माथि जे गरिरहेको छु कमा कमा, एमा चाहिँ इन्ट हो। म एउटा कुरा फेरि भन्दैछु, इन्ट र फ्लोटमा चाहिँ के गर्ने, पर्सेन्ट एस गरिसकेका छौँ नि होइन, एड्रेसको साइन राख्ने, एनको साइन राख्ने, एनको साइन राख्ने। तर क्यारमा लेखाएको छौँ भने त्यसमा चाहिँ पर्सेन्ट एस लेख्ने, पर्सेन्ट एसमा चाहिँ हामीले के गर्ने, एड्रेसको साइन नराख्ने है, एमा चाहिँ राख्ने, एमा चाहिँ नराख्ने है। अब हेर एमा चाहिँ राख्ने, यहाँ मैले भने स्क्यान एपमा मात्रै गर्ने नि, यस्तो एड्रेस राख्ने, यो कमा नलेख्ने, अरूमा लेख्न पाइयो, प्रिन्ट एपमा लेख्न पाइयो, स्क्यान एपमा पाइएन। हस्, एड्रेस लेख्नै पर्यो, किनकि हामीले इन्ट हो, इन्ट भएको कारणले इन्ट र फ्लोट भयो भने राख्ने, क्यार भयो भने नराख्ने। अब क्यार छ नि होइन, क्यार पर्सेन्ट एस पर्सेन्ट नेम र एड्रेस छ नि त, वर्डमा चाहिँ एड्रेस नराख्ने, यो नराख्ने, यो एनको साइन नराख्ने है। अब के गर्ने, सिआई डट के लेख्ने भन त ल, हामीले के लेख्छौँ, नेम लेखेको छौँ भने नेम लेख्ने, बुझ्यौ। सिआई डट, अब एड्रेस बाँकी भयो, एड्रेस सिआई डट त लेख्नै पर्यो, यस्तो गर्ने अनि लास्टमा सेमिकोलन गर्ने, बुझ्यौ। बुझेको छैन भने भन, म नेक्स्ट भिडियो पनि बनाउँछु। मैले भने इन्ट आउने बित्तिकै अकाउन्ट नम्बर त इन्ट हो, त्यही भएर एड्रेस यो साइन एनको साइन राख्ने, अरूमा नराख्ने, मलाई पर्सेन्ट एचमा नराख्ने है। अब यो इन्टर गरिसक्यौ तिमीले, इन्टर गर्यौ, अब यसलाई गएर सकाउने, इन्टर गरेपछि यसलाई सकाउने। अब देखाउने काम हेर है, हामीले देखाउने बेला अब यति गऱ्यौ, अब यति गरेपछि एउटा केही पनि छैन, के भनेको छ अब डिस्प्ले गर भनेको छ, डिस्प्ले देखाउने। अब इन्टर गर्यौ तिमीले, किबोर्डबाट हान्यौ, अब त्यो चिजलाई देखाउने। अब कसरी गर्ने यसपछि है, यसपछि कसरी गर्ने, देखाउने बेला त अब राम्ररी देखाउनु पऱ्यो नि त। प्रिन्ट एप कस्टमर डिटेल लेखिदेऊ न, देखाउने बेला त राम्रै देखाउँ न एउटा फर्मेटमा राम्रो के, तिमी राम्रो देखिन्छौ नि होइन, तिमी कतै हिँड्ने बेला राम्रो देखिन्छौ नि, त्यस्तै राम्रो देखाउने क्या। स्ल्यास एन प्रिन्ट एपमा भनेको स्ल्यास एन भनेको थिएँ मैले। अब प्रिन्ट एप अब उ गर्ने, राम्रै देखाउने, देखाउने बेला हेर है, अकाउन्ट नम्बर राम्रै देखाउने बेला चाहिँ यस्तो गरे पनि हुन्छ, जे लेखे पनि हुन्छ, प्रिन्ट एपमा जे लेखे पनि हुन्छ कि फरक पर्दैन, तर स्क्यान एपमा नलेख्ने होस्। हेर है, print F account number, account number देखायौँ हामीले, त्यसपछि स्ल्यास टी गर्ने, स्ल्यास टी भनेको एउटा स्पेस दिन्छ। यसको काम के हो भनेपछि म यस्तो गरिदिन्छु, यस्तो बनाउनु लाग्यो कि मैले बुक मानौ कस्टमर डिटेल यस्तै राम्रो देखाउने बेला क्या चिटिक्क पार्न लाग्यो डिटेल्स है। अनि यहाँ account number name address भनेर यसरी गर्न लागेको, यस्तो बनाउनु लागेको क्या। खास मैले थोरै स्पेस दिएँ, एउटा स्पेस दिएको यहाँ, स्ल्यास टी भनेको स्पेस दिएको क्या, स्ल्यास एन भनेको तल झारेको क्या, खास स्ल्यास टी भनेको स्पेस दिएको क्या थोरै यसरी। अब तिमीले यहाँ अकाउन्ट नम्बर हाल्छौ अनि नेम इन्टर गरेको चिजहरू देखाउनु त भयो, अकाउन्ट नम्बर स्ल्यास टी। अब स्ल्यास टी दुईचोटि गरे पनि हुन्छ है, तिम्रो मर्जी। एड्रेस, अब यो त बारम्बार लेख्नु पर्दैन नि त, अकाउन्ट नम्बर नेम एड्रेस, त्यही भएर फरको भन्दा बाहिर लेख्ने। एड्रेस भयो, अब स्ल्यास टी भयो, एड्रेस ए सरी नेम लेखौँ पहिला, अनि एड्रेस लेखौँ, एड्रेस लेखौँ। मैले भनेको थिएँ प्रिन्ट एप आउने बित्तिकै पछाडि स्ल्यास एन गरिदेऊ भइहाल्यो लास्टमा भयो। अब देखाउनु पऱ्यो नि त, तिम्रो इन्टर गरेका डाटाहरू त इन्टर गरिसक्यौ नि त तिमीले होइन, तिमीले अकाउन्ट नम्बर 5वटा हाल्यो होला, 5वटा नेम हाल्यो होला, 5वटा एड्रेस हाल्यो होला। अब हामीले त्यसलाई देखाउने, राम्ररी देखाउने। फर I equals to 0, यो कपी पेस्ट हानिदिए पनि हुन्छ क्या, copy paste this I plus plus भयो नि होइन। अब देखाइदेऊ न त्यसलाई, भइहाल्यो नि, के छ र देखाउनु त के छ र। प्रिन्ट एप गर, यहाँ जसरी लेख्यौ त्यसै गरी कपी पेस्ट हान है, यहाँ जसरी लेख्यौ त्यसरी हेर है। प्रिन्ट एप गर्ने बेला हेर है, अकाउन्ट नम्बर, अकाउन्ट नम्बरमा पर्सेन्ट भन त के लेख्ने, अकाउन्ट नम्बरमा पर्सेन्ट डी अनि स्ल्यास टी, बिचमा स्ल्यास टी। स्क्यान एपमा चाहिँ केही नलेख्ने है, उमा चाहिँ प्रिन्ट एपमा जे लेख्नु हुन्छ फरक पर्दैन। Print F percent D slash T लेखेको छौ, स्ल्यास टी लेख्ने, कपी पेस्ट। एड्रेसलाई के गरेको छौ, स्ल्यास एन एस भयो, अनि यसमा स्ल्यास टी भयो, एड्रेसलाई के गरेको छौ, स्ल्यास एन भयो। अब कपी पेस्ट हान्ने, यसमा चाहिँ एड्रेसको साइन नलेख्ने, यस्तो पनि एड्रेसको साइन नलेख्ने होस्, यसमा एड्रेसको साइन यो एनको साइन नलेख्ने, स्क्यान एपमा मात्रै गर्ने। 10 चोटि प्र्याक्टिस गर है तिमीहरूले। प्रिन्ट एप भयो होइन, प्रिन्ट एप भइहाल्यो। अब गर सिधै कपी पेस्ट हानिदेऊ, माथिको कपी पेस्ट हानिदेऊ क्या, अकाउन्ट नम्बर भयो, CI dot name CI dot address. यसमा पर्सेन्टेजको कामहरू डाटा ल्याएर आउँछ क्या, अकाउन्ट नम्बर आउँछ, यहाँ चाहिँ अकाउन्ट नम्बर आउँछ, यहाँ नेम आउँछ, यहाँ एड्रेस आउँछ। अकाउन्ट नम्बरको अकाउन्ट नम्बर स्ल्यास टी, यहाँ कपी पेस्ट, यहाँ कपी पेस्ट है, यहाँ जे लेख्यो त्यो लेख न है, के फरक पर्दैन। यहाँ डाटा चाहियो नि त, अकाउन्ट नम्बर चाहियो, यहाँ चाहिँ अकाउन्ट नम्बर चाहियो सिधा, यहाँ सी नेम, नेमको सिधा नेम लेख्ने, एड्रेसको सिधा एड्रेसहरू देखाउने क्या, यहाँ तिमीले इन्टर गरेका चिजहरू देखाउने हो खास चाहिँ। अब रिटर्न जिरो गर सक्यो क्या। अब कन्डिसन आयो भने के गर्ने भन्ने कुरा गर्छ भने के गर्नु पर्दैन, यो प्रिन्ट एपको माथि अब क्वेसनले के भनेको छ, प्रिन्ट एपको माथि अब अथवा अकाउन्ट नम्बर, अब यहाँ के छ अकाउन्ट नम्बरको कुरा गर्नुपर्ने, मानौ स्यालेरी is greater भन्ने आउँछ, स्यालेरीलाई यस लेखाएको छ भने अब customer dot salary is greater than अब 20,000 छ भने 20,000 is greater than यसरी लेखायो क्या मैले। प्रिन्ट एपको माथि लेख्ने, जहिले पनि प्रिन्ट एपको माथि कन्डिसन लगाइदिने। मानौ स्यालेरी आयो भने कस्टमरलाई CI dot salary dot greater than 20,000 छ भने 20,000 लेख्यो। अब यहाँभित्र प्रिन्ट एप लेखिदिने, यहाँभित्र चाहिँ प्रिन्ट एप लेखिदिने, प्रिन्ट एपको माथि मात्रै गर्ने। अब यसलाई 10 चोटि प्र्याक्टिस गर, तिमीलाई थाहा हुन्छ है त। यसले इन्टर गर्यो, यसले देखायो, केही पनि फरक पर्दैन। यसले इन्टर गर्यो, यसले देखायो, केही पनि होइन। यसले इन्टर गर्यो, यसले देखायो, यसले इन्टर गर्यो, यसले देखायो, यसले इन्टर गर्यो, यसले देखायो, यसले इन्टर गर्यो, यसले देखायो। तिमीले इन्टर गरिसकेपछि देखाउनु त पऱ्यो नि त, त्यही भएर हो कि। हस् ल, राम्ररी सब्सक्राइब पनि गरेर हस् मेरो च्यानल, हामी अझै गर्छौँ। बुझेको छैनौ भने भन्दा हुन्छ कि मलाई।